नमस्कार दर्शकवृन्द, आज हामीसँग माओवादी जनयुद्धदेखि माओवादीमा सक्रिय नेता, युवा नेता पदम कुँवर अहिले राप्रपामा प्रवेश गर्नुभएको छ। आज मात्रै उहाँले राप्रपामा प्रवेश गर्नुभएको छ। उहाँसँग हामी यो राजनीतिक सिलसिलाको बारेमा, उहाँको जीवनमा राजनीति कहाँबाट सुरु भयो र अहिले किन राप्रपामा आउनुभयो, यही विषयमा बहस गर्न, छलफल गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई बहसमा।
हजुर नमस्कार, धन्यवाद।
यहाँले माओवादी छोड्नुको मुख्य कारणहरू चाहिँ के के हो?
यसमा लामो कालखण्डदेखि हाम्रो परिवार एउटा त्यो माओवादी पृष्ठभूमिमा लाग्यो, आन्दोलन भयो, देशमा क्रान्ति भयो, परिवर्तनको नाममा थुप्रै कुराहरू भए। तर के भने नेतृत्वले एउटा लिगेसी छोडिसके पछाडि र आन्दोलनमा लागेका थुप्रै कार्यकर्ताहरू, जो इमान्दार कार्यकर्ताहरूको एउटा बिजोग अवस्था भयो र समग्र नेपालको र नेपालीको पनि एउटा दर्दनाक अवस्था झन् खडा भयो। एउटा गरिबी जस्तो समस्या, थुप्रै समस्याहरू उत्पन्न भए। त्यसैले मैले त्यो पार्टी परित्याग गरी अहिले यतातिर प्रवेश गरेको छु।
यहाँले भनेको मतलब नेपाली राजनीतिमा माओवादीको अब सिद्धान्त सिद्धियो, अर्थात् माओवादीको जुन उद्देश्य लक्ष्य थियो त्यो हराएको हो अब माओवादीमा?
हो, माओवादी पुरै पतनको बाटोमा गइसकेको छ। अब कुनै पनि हालतमा अलिकति केही समय सत्ता टिकाउनलाई प्रचण्डले कुनै पनि दलसँग सहकार्य गरेर अगाडि बढ्ने र आफूलाई 2-4 वर्ष टिकाउने कुरा चाहिँ हुनसक्छ। तर के भने माओवादी पुरै पतनको बाटोमा गइसक्यो र समग्र नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मैले के भन्न चाहेँ भने नेपालमा राज संस्था हैन एउटा त्यस्तो बिम्बको रूपमा खडा भएको रहेछ भन्ने कसरी प्रमाणित भयो भने नेपालको विदेश नीति राम्रोसँग मिलाउन सक्ने र नेपालको सार्वभौम सत्तालाई जोगाइराख्ने, स्वाधीनताको पक्षमा बुलन्द आवाज बढाइराख्ने सिलसिलामा दलहरूभन्दा राजा कैयौँ गुणा अगाडि भएको सत्य साबित मैले बुझेँ नेपालको राजनीतिलाई केलाउँदै जाँदा। त्यो भएर मैले भन्न खोजेको कुरा के हो भने नेपालमा राज संस्थाको पुनर्बहालीसँगै हिन्दू संस्था, हिन्दू अधिराज्यको पुनर्स्थापनासँगै एउटा कार्यकारी प्रधानमन्त्री सहितको परिकल्पनासहित समृद्ध नेपालको परिकल्पना हो अब भन्ने कुरामा अब द्विविधा रहेन। दलहरूबाट कुनै पनि हालतमा यो देशलाई विकास, समृद्धि र गति दिने कुरामा सम्भव छैन। त्यसैले मैले के निचोड गरेँ र के अठोट गरेँ भन्दा राज संस्था हटाएर पुनः राजा ल्याएका देशहरू पनि थुप्रै छन्, जस्तै जापान छ, अरू थुप्रै देशहरूमा त्यस्तो छ। नेपालको सन्दर्भमा पनि के देखियो भन्दाखेरि राजा सहितकै स्वावलम्बी अर्थतन्त्र सहितको समृद्ध नेपाल नै अहिलेको आवश्यकता हो भन्ने कुरा हो। अब तपाईँलाई मैले प्रष्ट रूपमा के भने भने राज संस्था ल्याउनलाई अब त्यति सजिलो त छैन, तर मेरो बुझाइ के हो भने 10 वर्षे जनयुद्ध सुप्रिमो कमान्डर प्रचण्डजीलाई मैले जसरी एउटा सुझावसहित पेश गरेको थिएँ र त्यही रफ्तारमा हामी एउटा राजनीतिको उत्कर्ष मोड लिएर एउटा सक्षम मानिसहरूको एउटा भिडले नेपाली जनतालाई नेतृत्व गर्ने हो भने राज संस्था सहितको हिन्दू राज्य सहितको समृद्ध नेपालको पूर्ण परिकल्पना हुन सक्छ भन्ने मेरो पुरा विश्वास हो।
माओवादी जनआन्दोलन जो राजा राज संस्थाको विपक्षमा थियो, त्यही आन्दोलनले नै मुख्य गरी राज संस्था हटाएको हो भनिन्छ। अनि धर्मको कुरा गर्दा पनि राप्रपा र माओवादीमा धेरै भिन्नता छ, आकाश पातालकै भिन्नता छ। तपाईँको विचारमा जो माओवादी गणतन्त्र को लागि, गणतन्त्र ल्याउनको लागि लड्नुभयो, धेरै लामो समय लड्नुभयो र माओवादीमा जनआन्दोलनमा होमिनुभयो र अहिले आएर राप्रपामा अन्य पार्टीहरू, अन्य दलहरूमा प्रवेश नगरी माओवादीमा चित्त बुझेन, अर्थात् माओवादीको सिद्धान्त अब विलय भयो भन्ने तपाईँको विचार आयो र राप्रपा नै किन, अन्य दलहरू थिए?
ठिक छ, मलाई एउटा चित्त बुझ्दो तपाईँलाई जवाब कसरी दिउँ भने मैले समग्र विश्लेषण गर्दा अर्को एउटा जनयुद्ध हो कि, जनयुद्धले धोका खाइसकेपछि अर्को एउटा युद्ध हो कि भन्ने पनि विश्लेषण मैले गरेँ। पछिल्लो फेरि विश्लेषण त्यहाँ पनि मेरो विश्लेषण कसरी हो भने त्यो पनि फेल हुन्छ नेपालको सन्दर्भमा। कसरी भने युद्धबाट आउने फेरि तपाईँको शासन सत्ता सञ्चालनको प्रक्रियामा फेरि उही विघ्न बाधा आउने र नेपाली जनता र नेपालले केही नपाउने त्यस्तो खालको विडम्बनापूर्वक नेपालको राजनैतिक कडी रह्यो। त्यो मेरो बुझाइ कहाँनिर रह्यो भने राज संस्थाको एउटा प्रतीकको रूपमा राखेर अन्तर्राष्ट्रिय शक्ति सन्तुलन राज संस्थाको तर्फबाट मिलाउने र कार्यकारी प्रधानमन्त्री देशको नेतृत्व गर्ने र यसले समृद्ध नेपालको परिकल्पना गर्ने, यो कुरा नै मलाई उचित लागेर फेरि अर्को कुरा के भने चुनावी प्रक्रियाबाट गएर राजतन्त्र आउन कुनै पनि हालतमा सम्भव छैन, त्यो हुँदै हुँदैन। 10 वर्ष, 15 वर्ष, 20 वर्ष त्यो प्रक्रिया बहुमतको प्रक्रियामा जानु पर्यो, पुरै संसदमा आफ्नो बहुमत पुग्नु पर्यो त्यो प्रक्रिया। जस्तै अहिले मैले यहाँ अर्को एउटा आन्दोलनको पाटो अहिले यहाँ बुझेको कुरा के भने राज संस्थाको लागि जनविद्रोहको तयारी, सशस्त्र आन्दोलन, सशक्त आन्दोलन, क्रान्ति या जे जे भए पनि त्यो स्पिडमा जानुपर्छ, चुनावको गतिले हुँदैन। राज संस्थालाई त फरक ढङ्गले स्थापित गर्नका लागि हो भने सशस्त्र आन्दोलन, सशक्त आन्दोलन या अर्को विद्रोह जे भयो भने यो फरक पाटोको जुन हामीले परिकल्पना गरेर मलाई मन पर्यो, यो नेपालको सन्दर्भमा यो ठिक हो। र तपाईँले के बुझ्नुहोस् भने नेपालमा गणतन्त्र आएको 20 वर्षभन्दा माथि भइसक्यो। त्यो भएर 20 वर्षको हाराहारीमा नेपालको जुन दर्दनाक अवस्था दलहरूले दिए, यसको पीडाको बावजुद पनि राज संस्थालाई हिजोको कालखण्डबाट त्यसलाई परिमार्जन गरेर राजालाई पनि त्यो खालको महसुस हुन्छ अब होइन, केही नेपाली जनताका लागि नयाँपन दिनुपर्छ भन्ने सहितको परिकल्पनासहित अब नयाँ नेपालको परिकल्पना हामीले गर्नुपर्छ भन्ने मेरो बुझाइ।
तपाईँको विचारमा माओवादी जनआन्दोलनमा धेरैको कोख रित्तियो, धेरैको सिन्दुर खोसिए, यस्ता धेरै घटना भए, 17,000 मान्छे मरे भन्ने जुन तथ्य छ। तपाईँले फेरि अहिले राप्रपामा आएर तपाईँहरूले त्यति बेला राजालाई फाल्नकै लागि त्यो आन्दोलन गर्नुभयो र त्यतिको क्षति भयो, देशले ठुलै क्षति बिहोर्यो। अब फेरि राप्रपामा आएर पनि सशस्त्र जनआन्दोलन गर्ने, आन्दोलन नै गर्नपर्छ व्यवस्था परिवर्तन गर्नको लागि भन्नुभएको छ। अब त्यो व्यवस्था परिवर्तन नि नयाँ व्यवस्था होइन, तपाईँहरू त पुरानो व्यवस्थामा फर्किने भन्नुभएको छ। यही माओवादी आन्दोलनबाटै सिक्दै आउनुभएको हो आन्दोलन।
ठिक छ तपाईँको कुरा के अब के हुन्छ भने यहाँ राजतन्त्रको लागि सशस्त्र, सशक्त या क्रान्तिकारी आन्दोलन हुन्छ, त्यसलाई पनि क्रान्तिकारी आन्दोलनै भनिन्छ। कम्युनिस्टहरूले प्रयोग गर्दैमा र हतियार उठाउँदैमा क्रान्ति भनिँदैन। राज संस्था पुनर्बहालीको निम्ति पनि क्रान्ति नै हुनसक्छ र क्रान्ति नै हुन्छ। अब रह्यो कुरा के भने 17,000 नेपाली जनताका छोराछोरीहरू मर्दा यिनलाई केही नहुने हो भने अब यो देशमा राजतन्त्रको पुनर्स्थापनासहित हिन्दू राज्यको स्थापनासहित समृद्ध नेपालको परिकल्पना गर्नका लागि अब यहाँ नेताहरू मर्न सक्छन्। यो कुरा प्रष्ट हो। क्रान्ति हो, क्रान्तिमा यहाँ जे पनि हुनसक्छ। हामीसँग सेना छ, पुलिस छ, सबै ताकत छ, यिनीहरूसँग मात्र के छ, सत्ताको बागडोर छ। तर एउटा सत्ताको बागडोर पनि के छ भने यिनले देश र जनताको हितमा काम गरिराखेको छैन नि त। यही सत्य हो नि त। देश र जनताको हितमा काम गरेको भए हामी कराउनुपर्छ, हामी चिच्याउनुपर्छ, हामीले ठुल्ठुला घटना घटाउनुपर्छ, यो पर्दैन। त्यो भएर कुरा के हो भने देश र जनताको हित अनुकूल काम नभएको हुनाले राजतन्त्रको, राज संस्थाको आवश्यकता छ। त्यो सशक्त हुन्छ, त्यो सशस्त्र हुन्छ, त्यो क्रान्तिकारी आन्दोलन हुन्छ र हामी यहाँ नेताहरू थुप्रै मर्न सक्छन्, मारिन सक्छन् र राज संस्था स्थापना हुन्छ। हामी त्यो लिएर चाहन्छौँ।
जनताको छोरा राष्ट्र प्रमुख हुनपर्छ भन्ने विचारबाट अहिले तपाईँ एका एक आएर जन्मसिद्ध राजा हुन्छ भन्ने विचारमा परिणत कसरी हुनुभयो र शान्तिपूर्ण ढङ्गले आन्दोलन गरेर व्यवस्था परिवर्तन हुँदैन, जनताको मन जित्नका लागि मार्न काट्न तरबार र बन्दुक नै उचाल्न पर्छ।
त्यो कसरी बुझ्नुहोस् भने मैले के भने जनताको छोरो पनि कार्यकारी प्रधानमन्त्री हुन्छ, तर राज संस्था एउटा त्यस्तो नेपालको राजनैतिक मा कडीको रूपमा स्थापना भयो जसले विदेश नीतिहरूसँग विदेशी राजनैतिक कूटनीतिक सम्बन्धहरू स्थापना गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्छ, जसको इतिहास अहिले पनि विश्वमा छ। र नेपालको राजनैतिक आन्दोलनका नेताहरूसँग त्यो इतिहास छैन। प्रचण्डसँग एउटा अवसर थियो, प्रचण्डले गुमाउनु भयो। हेर्नुहोस् है, एउटा के हुन्छ भने देश विकासको कडी र देशलाई समुन्नत विकसित राष्ट्र निर्माणका लागि एउटा परराष्ट्र नीति अब्बल हुनुपर्छ। नेपालको परराष्ट्र नीति छैन। नेपालका प्रधानमन्त्रीहरू त तपाईँको भारतीय दूतावास, अमेरिकन दूतावासमा गएर शरण पर्छन्, त्यो खालको छ त। नेपालको राज संस्था कुनै पनि नीतिमा झुकेको, तपाईँको परराष्ट्र नीतिमा झुकेको कहीँ देख्नु भएको छ? उनीहरूको तपाईँको विदेश भ्रमण हेर्नुहोस्, उनीहरूको तपाईँको होइन स्वागत सत्कारको कुरा हेर्नुहोस्, त्यो नीति त अब्बल नीति छ नि, तर त्यो नीति त नेताहरूले दिन सकेनन् नि। त्यो भएर मैले भन्न खोजेको कुरा के हो भने एउटा राजालाई परिमार्जनसहित होइन, या त्यसलाई हाम्रो यहाँ एउटा कुरा पनि आयो, राज परिषद सदस्य, राज परिषद संस्थाको अध्यक्षको रूपमा पनि उभ्याउन सकिन्छ भन्ने छ होइन। अब जसरी हुन्छ फेरि कार्यकारी प्रधानमन्त्री एउटा जनताकै छोरो हुन्छ, हेर्नुहोस् है। त्यसले के गर्नु पर्यो भने समृद्ध नेपालको परिकल्पना गरेर अगाडि बढ्नु पर्यो। त्यो हाम्रो अहिलेको बुझाइ हो।
जस्तो अहिले अब विश्वव्यापीकरण भन्ने जुन छ त्यो एकदम व्यापक छ। जुन कुनै देशले अर्को देशले कस्तो अभ्यास गरिरहेछ, धर्मको नाममा होस्, राजनीतिको नाममा होस्, विकासको नाममा होस्, हरेक कुरामा विश्वव्यापीकरण भनौँ अर्थात् सबैले सबैको सिको गर्छन्, राम्रा कुराको सिको गर्न पनि पर्छ। हामी धर्मनिरपेक्षता अपनाइरहेका छौँ। तपाईँ यस्तो पार्टीमा प्रवेश गर्नुभयो कि जुन पार्टीले फलाना धर्मभन्दा अरू धर्म मान्नेलाई मान्यता दिँदैनौँ हामी भन्ने सिद्धान्त बोकेको छ। तपाईँको विचारमा के लाग्छ, कोही पनि मान्छे आफ्नो विचारमा स्वतन्त्र छैन, आफूलाई ठिक लाग्ने धर्म मान्न पाउँदैन?
ठिक छ, ठिक छ। तपाईँलाई एउटा कुरा के बुझाउँ भने मैले स्वतन्त्र रूपमा मान्छे बाँच्नुपर्छ, बाँच्न पाउनुपर्छ, आफ्नो धर्म अपनाउन पाउनुपर्छ। नेपालको बाहुल्यता त हिन्दू धर्म हो नि, उनीहरूको स्वतन्त्रता थिएन, स्वतन्त्र नभएर उनलाई जबरजस्ती भिराइएको हो। तर गलत तरिकाले क्रिस्चियनहरूको यहाँ के अरे तपाईँको बाहुल्यता बढ्दै गइराखेको छ नि, धर्म परिवर्तन गराउने पैसा दिएर प्रलोभन देखाएर दुनियाँ तरिकाले एउटा हाउगुजी फैलाएर त्यो गरिराखेका छन् नि। त्यो नेपालको सबभन्दा ठुलो विडम्बना त्यही हो। गराउन खोजेको नेपाललाई यो विदेशीकरण यहाँ के अरे दास बनाउन खोजिँदैछ। मैले धर्मलाई स्वतन्त्र रूपमै हुनुपर्छ भन्ने व्याख्या हो, तर धर्म परिवर्तन गराउने के अरे कुरा कहाँबाट आयो होइन? हिन्दूहरूमाथि हमला कहाँबाट आयो? यो त ग्रान्ड डिजाइनमा आएको छ। त्यसैले मैले भन्न खोजेको मान्छे स्वतन्त्रपूर्वक आफ्नो धर्म निर्वाह गर्न पाउनुपर्छ। तर के छ भने नेपालमा गलत तरिकाले धर्मको प्रसार गरेर क्रिस्चियनहरूको त्यो आगमन गराएर यहाँ नेपाललाई एउटा क्रीडास्थल बनाउन खोजिँदैछ। त्यसको नेतृत्व कसले गरेका छन् भने यी पहिलाका जनयुद्धका ठेकेदार प्रचण्ड बाबुराम लगायत अहिलेका नेताहरूले गरिराखेका छन्। त्यो उनीहरूले आफ्नो व्यक्तिगत स्वार्थ अनुकूल गरिराखेका छन्। त्यो भएर स्वतन्त्रपूर्वक बाँच्न पाउनुपर्छ। नेपालको बाहुल्यता भनेको हिन्दू धर्मकै हो, हिन्दू राज्य हुनुपर्छ, सबैको अधिकार सुनिश्चित हुनुपर्छ, सबैको अस्तित्व हुनुपर्छ, एकले अर्कोलाई दबाउनु हुँदैन, तर हिन्दू राज्य चाहिँ कायम हुनुपर्छ भन्ने प्रष्ट बुझाइ हो।
हिन्दू धर्मको बाहुल्यता भन्नुभयो, तर सत्यताको जित हुन्छ नि बहुमतको भन्दा पनि।
सत्य केलाई मान्नुहुन्छ तपाईँ? नेपालमा हिन्दूहरूलाई जबरजस्ती हिन्दू बनाइएको हो र? म तपाईँलाई क्वेसन गर्न चाहेँ हो, त्यो त बाबुबाजे परम्परादेखि नै हिन्दू धर्ममा आस्था राख्ने, राम सीता भृकुटी जानकी शिव पार्वती भन्दै मान्छे आइराखेको छ। यो त उसको स्वतन्त्रपूर्वक अगाडि बढिराखेको छ, तर त्यसलाई जबरजस्ती तरिकाले दबाइँदैछ।
गलत तरिकाले दबाइँदैछ। हेर्नुहोस् है, हिन्दू धर्ममा एउटा मेरो पनि बुझाइ के हो भने छुवाछुतको अन्त्य, त्यो छुवाछुतको अन्त्य हुनुपर्छ, त्यो कुरा मेरो बुझाइ हो। त्यो धर्मले भनेको छैन, त्यो त सामन्ती ठेकेदारहरूले त्यो नीति पालना गरेको कुरा हो। तर त्यसलाई त सरकारी अनुमोदनबाट थुप्रै छुवाछुत गर्नेलाई कारवाहीको दायरामा बढाएर लिएर त्यो अन्त्य गर्न सकिन्छ होइन। त्यसैको नाममा यहाँ गलत प्रचार भए त गर्न पाइँदैन। त्यो प्रश्न बुझाइ हो मेरो, होइन भन्नुहोस् त।
तपाईँको मैले ठ्याक्कै मिति त बिर्सिएँ, तर केही अगाडि समयको एउटा घटना याद आयो। तपाईँले जनआन्दोलनका कमान्डर प्रचण्डलाई झापड हान्नु भएको थियो, त्यो अवस्थामा कसरी पुग्नुभयो?
त्यही त मैले भने, राजनैतिक उतार चढावको कालखण्डमा हाम्रो परिवार पनि त्यही आन्दोलनमा लागेको र त्यही आन्दोलनका नेताले समग्र हाम्रो परिवार जस्तै थुप्रै परिवारलाई धोका दिएको र तपाईँको देश बेचेर दलाल पुँजीपतिहरूसँग साँठगाँठ गरेर हिजोको नीति नियमहरू बिर्सेर तपाईँको फरक तरिकाले पुँजीवादी तपाईँको उमा भाँसिन पुगेको, तपाईँको होइन के अरे सम्भ्रान्त वर्गमा परिणत भएर तपाईँको विलुप्त भएको कारणले मैले त्यो झापड हानेको होइन। अब तपाईँले के बुझ्नुहोस् भने राजतन्त्रको के अरे राज संस्था पुनर्स्थापनाका लागि होइन यहाँ झापड होइन, तपाईँको सशस्त्र सशक्त आन्दोलनको क्रममा प्रचण्ड मारिन सक्छन्। हेर्नुहोस् है, प्रचण्ड मारिन सक्छन्, 17,000 मर्न हुने, प्रचण्ड मारिन नहुने।
तपाईँ त्यसो भए अबको सशस्त्र आन्दोलन गरेर प्रचण्डलाई मार्ने योजनामा हुनुहुन्छ?
हजुर होइन, अबको कालखण्डमा मेरो ऊ आयो भने नीति र नियममा हान्छु मैले। अब नीति र नियममा हान्ने हो भने प्रचण्ड मेरो हातबाट मर्न सक्छन्। हेर्नुहोस्, यो कुरा चाहिँ सही हो व्यक्तिगत रूपमा भन्दा होइन, समग्र राजनैतिक आन्दोलनको कुरा गर्दा के हो भने प्रचण्ड मारिन सक्छन्, केही नेता मर्न सक्छन् र राजतन्त्रको पुनर्स्थापना हुन सक्छ। किन भन्नुहोस् न, मैले एउटै कुरा भनिराखेको छु, नेपालीहरूको इतिहास भनेको बहादुरहरूको देश भनेर चिनिने इतिहास हो। तपाईँको बेलायतमा भर्ती भएर तपाईँको भिक्टोरिया क्रस पाउनेहरू छन्, इन्डियामा भर्ती भएर आफ्नो बहादुरीहरू देखाउनेहरू छन्, यहीँ तपाईँको आफ्नो बहादुरीहरू साथ काम श्रम पसिना गरेर खाने थुप्रै यहाँ हिजोका दिनहरू थिए। आज के छ? आज Saudi, Qatar, Bahrain, Dubai, India होइन मा सामान्य तलबमा तपाईँको पसिना बगाएर जीविकोपार्जनको लागि जान बाध्यात्मक स्थितिको सिर्जना गरिरहेका छन्। तपाईँको अलि सम्भ्रान्त वर्गको मान्छे अमेरिका, अस्ट्रेलिया, क्यानाडा भनेर कुदिराखेका छन्। देशमा खोक्रो छ, उद्योग धन्दा कल कारखानाको स्थापना कहीँ छैन। देश तपाईँको हाम्रो विकसित देशहरूमा जन्मन बित्तिकै घर, गाडी, सुख सुविधा, यस आरामको जिन्दगी छ। हाम्रो जन्मन बित्तिकै ऋणको भारी बोकेर कहाँ हो कता हो के हो भनेर भौतारिरहनु पर्ने अवस्था छ। शिक्षित मान्छेले जागिर पाएन, अशिक्षित मान्छे त्यस्तै झन् बेरोजगार छ। सबै त्यस्तो समस्या, विकराल समस्याको कारण के हो? अहिलेसम्म 20 वर्षसम्म देशलाई समृद्ध बनाउन सकिँदैन। एउटा लिडरले चाह्यो भने 5 देखि 10 वर्षमा देशलाई के अरे एउटा समृद्ध नेपाल बनाउन सक्छ। ली क्वान युले तपाईँको उमा सिङ्गापुर बनाउनु भयो, मोहम्मद रफीले तपाईँको के अरे मलेसिया बनाउनु भयो होइन। चीनमा सी जिनपिङले कायापलट गरेर विश्वको सर्वशक्तिमान एउटा विश्वको उदाउँदो एक नम्बर देशको रूपमा के अरे लिएर जाँदै हुनुहुन्छ। यो देशका नेताहरूले के गरे? देशलाई के दिए? गरिबी, युवाहरूलाई के दिए? बेरोजगारी। यही होइन? शिक्षामा लगानी खै, स्वास्थ्यमा लगानी खै, यो त निःशुल्क हुने कुरा होइन, यो कुरा छैन। त्यो भएर अबको आन्दोलन के हुन्छ, सशक्त एउटा हतियारबद्ध पनि हुनसक्छ, त्यो हुन्छ। राजतन्त्र सहितको तपाईँको यहाँ नयाँ कार्यकारी प्रधानमन्त्रीको व्यवस्था हुन्छ, त्यसको नेतृत्व हामी गर्छौँ।
हुन त तपाईँ माओवादी जनआन्दोलनदेखिको अनुभव छ तपाईँलाई, त्यसकै पनि केही विचारहरू तपाईँमा अझै पनि होला, तर पनि कुनै पनि समस्याको समाधान अर्थात् विकास गर्नको लागि मृत्युले समाधान हुन्छ, समस्या मृत्युले समाधान हुन्छ र?
हो, 20 वर्ष भयो तपाईँले यो देशलाई विकास गर्ने, यिनले गर्ने कि नगर्ने? हेर्नुहोस् है, मैले भन्न खोजेको कुरा के भने, मैले एउटै कुरा के भनेको छु नि, विदेशमा रहेका श्रमिक साथीहरूलाई इमान्दारीपूर्वक आफ्नो काम गरिराख्नु भएको छ, मैले तपाईँहरूलाई गलत भनेको छैन। तर तपाईँहरू र म पनि त्यही लेभलको मान्छे हुँ। यहीँ सम्मानजनक हैसियतको जागिर सम्मानजनक हिसाबले ऊ भए हामीले आमा बाउ श्रीमती छोराछोरीको अगाडि बसेर हामीले काम गरेर जीविकोपार्जन गर्ने गर्थ्यौँ कि गर्थेनौँ? हामी त्यो प्रदेशमा पुग्थ्यौँ।
यसको जस कसले लिने? यसको जस हामीले लिने कि यिनले लिने? के अरे यो देशको ठेक्का लिएर बसेकाहरूले। तर के भने यो देशमा यिनीहरूबाट सम्भव छैन। मैले तपाईँहरूलाई र समग्र आमा बुवा दाजुभाइ दिदीहरूलाई के भने अब यो देशको जिम्मा हामीले लिनुपर्छ।
जस्तो माओवादी जनआन्दोलनबाट नै राज संस्था फालियो, तर तपाईँ अहिले फेरि आएर भनौँ न 50 सालतिर उभिनुभयो। तपाईँको विचारले त माओवादी जनआन्दोलन आवश्यक नै थिएन, त्यो बेकार थियो।
माओवादी आन्दोलन सही थियो, गलत ठाउँमा पुर्याएर लगेर फसाइयो। हेर्नुहोस् है, त्यो फस्यो, त्यो तुइयो, त्यो सिद्धियो। माओवादी आन्दोलन सही थियो। राजाले पनि राम्रो गर्नुभयो भनेर मैले भने होइन। राजाले पनि यो देशलाई के अरे यो देशका युवाहरू, यो देशका गरिबहरू, यो देशमा भएका समस्याहरूलाई न्यूनीकरण गर्न सक्नुभएको थिएन। त्यो आन्दोलन सही थियो। तर त्यो आन्दोलनबाट आएर राज संस्था फालिसके पछाडि झन् नेपालको दर्दनाक अवस्था आयो कि आएन? एउटा सरकार बहुमतको सरकार बनाएर जान्छ, 2 वर्ष टिक्दैन, फेरि गिराउनु पर्छ, अर्को बहुमतमा जान्छ, फेरि गिराउनु पर्छ। देशको समस्या बुझेर काम गर्ने कि सरकार गिराउन र बनाउनतिर लाग्ने? मेरो कुरा त्यो हो। मैले राज संस्था नै अहिलेको राज संस्था त परिमार्जनसहित आउँछ, नयाँ विचारसहित 21औँ शताब्दीको उमा लिगेसीमा टेकेर परिमार्जनसहित हामी लिएर राख्छौँ राज संस्थालाई। तर राज संस्था सहितको हिन्दू राज्य सहितको नयाँ नेपालको नेतृत्व गर्नलाई त्यो आवश्यक छ भन्ने मेरो बुझाइ।
एजेन्डा, उद्देश्य, लक्ष्य, सिद्धान्त अनुसार विचार विमर्श गरेर, बहस गरेर व्यवस्था परिवर्तन गर्ने कि सशस्त्र आन्दोलन नै फेरि गरेर व्यवस्था परिवर्तन गर्ने? तपाईँलाई फेरि सशस्त्र आन्दोलन नै गर्नुपर्छ भन्नुहुन्छ, तर जनतालाई अब सशस्त्र आन्दोलन भयङ्कर मृत्युको मुखमा लैजाने आन्दोलन स्वीकार्य छैन भनेर जनताले भनिसकेका छन्, बुझिसकेका छन्। तपाईँ फेरि अब फेरि सशस्त्र जनआन्दोलनबाटै राजालाई फेरि ल्याउँछौँ भन्नुहुन्छ,
होइन, त्यही हो। अबको आन्दोलन भनेको सशस्त्रै हुन्छ। अब के छ भने हिजोको जस्तो माओवादी जनयुद्धमा जस्तो सेना र पुलिससँग लड्नु पर्दैन। केही साथीहरू मात्रै भए पनि नेपालको राज संस्थाप्रतिको तपाईँको लगाव सेनामा पनि छ, पुलिसमा पनि छ। मात्रै लड्ने भनेको टाउके नेताहरूसँग हो। टाउके नेताहरूसँग लड्नलाई केही गाह्रो छैन। न यिनले देशका लागि केही गरेका छन्, होइन, न यिनले जनताका लागि केही गरेका छन्, आफ्नै स्वार्थका लागि गरिरहेका छन्। त्यो उनीहरू 24 घन्टा डढाएर हिँडिराखेका छन्। कुरा बुझ्नुहोस् न, यिनलाई फाल्ने कि नफाल्ने? तपाईँ आफै पनि म तपाईँलाई प्रति प्रश्न गरेँ, यिनलाई राख्ने कि फाल्न उचित छ? तपाईँ मलाई एकचोटि भन्नुहोस् त।
तर मृत्यु नै त समस्याको समाधान होइन नि त।
एक दुईजनाले मृत्यु जित्नुपर्छ, एक दुईजनाले मृत्यु जित्नुपर्छ।
सजाय स्वीकार्य छ।
अब तपाईँ हेर्नुहोस्, त्यो म जित्छु, एक कतिजनाले जित्नुहुन्छ। अबको लडाइँ साँच्चै हो भने राज संस्था ल्याउने कुरामा अब पदम कुँवर 1 2 3 अगाडि आयो। अबको आन्दोलन हेर्नुहोस् कस्तो हुन्छ।
तपाईँ पहिला प्रचण्डलाई कमान्डर मानेर जनआन्दोलनमा उभिनुभयो,
प्रचण्डलाई त म मार्छु।
यतिका वर्षसम्म माओवादीमा रहनुभयो।
तपाईँको राज्य सत्ता हाम्रो हातमा आयो र म ठाउँमा पुग्नु पर्यो भने कि जे आजीवन जेल कि तपाईँको मृत्युदण्ड, फाँसी। तपाईँलाई एउटा कुरा हेक्का छ कि छैन? हामी एकजना मान्छेले मान्छे मार्यो भने 20 वर्ष जेल हुन्छ। प्रचण्डले कतिजना मान्छे मारे? 17,000 मारेनन्, तर 5,000को जिम्मा त मै लिन्छु भन्छन्। तर त्यो कुरा उनलाई हुने किन? उनले के छ भने ल राजतन्त्र फाल्नलाई गरेर देशले के पायो त? मैले त्यही कुरा
त्यो त प्रचण्ड कमान्डर भएर भनेको, तर आन्दोलनमा त तपाईँहरू पनि हुनुहुन्थ्यो नि, जिम्मा त तपाईँहरूको पनि होला नि।
मर्ने भए हामी पनि मरिन्थ्यौँ, मरे भए ठिकै थियो, तर कुरा के थियो, धोका त भयो नि होइन? प्रचण्ड त्यत्रो गाडी चढ्दा किन हेर्ने? प्रचण्डको ठुल्ठुला व्यापारिक मल किन हुने? प्रचण्डको ठुल्ठुला मान्छेहरूसँग सम्भ्रान्त वर्गसँग उठबस किन हुने? गरिबका झोपडीमा जाने कि नजाने? बेरोजगार युवाहरूसँग कुरा गर्ने कि नगर्ने? म के अरे तपाईँको पीडित महिलाहरूसँग कुरा, अन्यायमा परेका महिला बा ऊहरूसँग कुरा गर्ने कि? कहिले काहीँ तपाईँले प्रचण्डले साधारण मान्छेसँग कुरा गरेको देख्नुभएछ? चुलो चौतारोमा गएर दुःख सुखको कुरा गरेको देख्नुभएछ? देख्नु भएको छैन। उनलाई के मात्रै दम्ब छ भने उनले हिन्दी फिल्म खुबै हेर्थे रे, उनले हिन्दी फिल्म खुबै हेर्थे रे, उनी कलाकार हुन नसकेर नेता भएका हुन्। तपाईँलाई म त्यसो उनलाई
तपाईँ कमान्डर मान्नुभएको प्रचण्डलाई अहिले मार्ने धम्की दिँदै हुनुहुन्छ, तर तपाईँलाई फेरि केही वर्षपछि अर्थात् 1-2 वर्षपछि तपाईँलाई राप्रपाको सिद्धान्त मन नपर्ला, राजेन्द्र लिङ्गदेन ठिक नलाग्ला, फेरि तपाईँ यही विचारमा फर्किएर गएर राजेन्द्र लिङ्गदेन ठिक छैन उसलाई पनि मार्नुपर्छ अब अर्को आन्दोलनबाट भन्ने हो कि राप्रपाले तपाईँमा कसरी विश्वास गर्ने?
होइन, त्यो होइन, त्यो राप्रपाले कसरी विश्वास गर्छ गर्दैन त्यो कुरा मलाई थाहा भएन। तर पदम कुँवरले के विश्वास गरेको छ भने पदम कुँवर पनि यो देशको कार्यकारी हैसियतमा पुग्नुपर्छ है भन्नेसम्मको दम्ब चाहिँ राख्छु मैले। हेर्नुहोस् है, कुरा बुझ्नु नै। त्यो भएर यो देशको मैले राजै आउनुपर्छ भन्दा बित्तिकै गोटी बोक्ने झोला बोक्ने त्यो मेरो पनि सिद्धान्त छैन। अब के छ भने भन्दा पिर नपरोस् साथीहरूलाई, मेरो ब्लड के छ भने जङ्गबहादुर खानदानको ब्लड हो, तपाईँले प्रष्ट बुझ्दा हुन्छ। तर भन्न खोजेको कुरा के हो भने हिजोको जङ्गबहादुर कस्ता थिए त्यो के थिए मैले धेरै व्याख्या विश्लेषण नगरौँ। तर यो जङ्गबहादुर के छ भने यो देशलाई असाध्यै माया गर्ने होइन, यो देशलाई असाध्यै माया गर्ने, यो देशको विकास समृद्धि तपाईँको शान्ति स्थायित्वलाई ध्यान दिने त्यो खालको पदम कुँवर हो भन्ने कुरा बुझ्नुपर्छ।
तपाईँलाई राप्रपामा ल्याउन कस कसको भूमिका छ? भर्खर तपाईँ पार्टी प्रवेश गर्नुभएको छ, तपाईँलाई कुन पद दिने भनेर ल्याइएको छ, के छ यसमा?
होइन, म भर्खर आएको छु। मलाई एउटा कुरा के थाहा छ भने मान्छेले जे खोज्यो त्यही पाउँछ। मेरो लक्ष्य प्रधानमन्त्री हो, मैले प्रष्ट भनिसकेको छु, मैले साथीहरूलाई पनि भनेको छु, म जहाँ गए पनि म प्रधानमन्त्री हुनु पाउनुपर्छ, मेरो त्यहाँसम्मको टार्गेट हो। किन म दुई दुईचोटि कहिले युद्धकालमा कहिले प्रचण्ड काण्डमा धन्दै मरेर आइसकेका मान्छे हो, यो देशलाई माया गर्ने मान्छे हो। तर पदम कुँवर त्यत्तिकै बोलिरहेको छैन, प्रधानमन्त्रीको हैसियतसम्म पुग्नुपर्छ भन्ने मेरो विचार हो, व्यक्तिगत विचार। तर कुरा के हो भने कसैले मलाई ललिपप दिँदैमा होइन, मेरो पछिल्लो बुझाइ पनि के हो भने राज संस्था नेपालको आवश्यकता हो यो। तपाईँको फेरि मेरो अर्को के भने विप्लवले युद्ध गरिरहेछन्, मेरो त्यो पनि लाइन थियो, तर के थियो भने त्यो लाइनबाट आएर पनि फेरि नेपालको समृद्धि सम्भव छैन, नेपालको समृद्धि सम्भव छैन। त्यहाँ एउटा लिगेसी चाहिन्छ, राज संस्थालाई टेकाएर एउटा त्यो खालको कार्यकारी प्रधानमन्त्रीको तपाईँको ऊ हो भने त्यो कुरा अगाडि जान सक्छ भन्ने।
नयाँ पार्टीमा यहाँलाई नयाँ पार्टीको अबको राजनीतिको लागि एकदम शुभकामना। आजको बहस हामी यहीँ बिट मार्नेछौँ। अब फेरि पछि पछि पनि जोडियौँला, राजनीतिक बहसहरूमा जोडियौँला। हामीसँग पदम कुँवर हुनुहुन्थ्यो जो माओवादीबाट अहिले राप्रपामा प्रवेश गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।